यो 23 र 24 गतेको जुन घटना, जुन चाहिँ नि प्रदर्शनहरू जेन्जी पुस्ताले गर्यो, यो चाहिँ नि एकै दिनको विस्फोटन अथवा त्यो 23 र 24 गते मात्रैको विस्फोटन होइन। यो आम यो पुस्तामा रहेको व्याप्त रहेको असन्तुष्टि नेपालमा 2046 साल पछाडिका जति पनि चाहिँ राजनीतिक नेताहरूले जुन चाहिँ नेतृत्व गरे, ती नेताहरूले दिएको, हामीलाई दिएको चाहिँ कुशासन र देशमा रहेको भ्रष्टाचार त्यो चाहिँ नि मौलाउँदै गएको र अहिले 2082 सालमा आएर त्यो चाहिँ नि व्याप्त भ्रष्टाचार चाहिँ नि विस्फोटन भएको, त्यो भ्रष्टाचार विरुद्धको चाहिँ नि कुराहरू विस्फोटन भएको भन्ने बुझिन्छ। यो चाहिँ नि भनिन्छ नि, एउटा ब्लाडर अथवा एउटा बलमा हावा एकदमै भर्दै गयो भने त्यो अन्तिममा गएर त्यो ब्लास्ट हुन्छ। त्यस्तै यो पुस्तादेखि लिएर हामी सबै मा पनि नेपालमा रहेको अराजकता, नेपालमा रहेको यी ठुला भन्ने राजनीतिक दलहरूले जो पटक पटक सत्तामा गएर पटक पटक शासन सत्ता आफ्नो हातमा लिएर जनताको चाहना विपरीत यिनीहरूले जुन काम गरे, जनताको चाहना विपरीत जुन यिनीहरूले चाहिँ आफ्नो राजनीतिक कुकर्महरू गरे, त्यो कुकर्मको एउटा विस्फोटन हो भन्ने मलाई लाग्दछ। र साथसाथै यो पछिल्लो घटनाक्रमले के देखाउँछ भने देशको मन्त्री वा प्रधानमन्त्री भनौँ, देशको राष्ट्रपति, मन्त्री, प्रधानमन्त्री जो सार्वजनिक पद धारणा गर्नु हुन्छ, त्यस्ता व्यक्तिहरू जो सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरू, सार्वजनिक व्यक्तित्वहरूले आफ्नो आचरणलाई, आफ्नो व्यक्तित्वलाई निखार्नुपर्ने हुन्छ, शुद्ध आचरण राख्नुपर्ने हुन्छ। तिनीहरूले नै नियम कानुनको मुख्य पालनकर्ता ती आफू नै बन्नुपर्छ। एउटा चाहिँ नि 17-18 वर्षको बालिकालाई मन्त्रीको गाडीले कुच्याउँदै हिँड्ने, जेब्रा क्रसिङमा चाहिँ जनतालाई कुच्याउँदै हिँड्ने र सरकारको नेतृत्व ल्याएका व्यक्तित्वहरूले अथवा भनौँ प्रधानमन्त्रीले त्यो केही पनि भएको होइन भनेर सामान्य हाँसो ठट्टामा उडाउने, हरेक कुरालाई हाँसो ठट्टामा उडाउने होइन, के हो जेन्जी पुस्ता, के हो तिनी फुच्चे भनेर चाहिँ उडाइदिने। र पछिल्लो चाहिँ समयमा मानिसले अरू केही नभए पनि यो जुन सामाजिक सञ्जालबाट जुन सूचनाहरू आफूले पाइरहेका थिए आम जनताहरूले, हामीले पनि पाइरहेका थियौँ, त्यस्ता चाहिँ आम यो सामाजिक सञ्जालका माध्यमहरूलाई, यो सामाजिक सञ्जालहरूलाई विभिन्न बहानामा बन्द गर्न खोज्ने, ती सामाजिक सञ्जाल मार्फतबाट सानोतिनो व्यवसाय गरेर खाइरहेका ती व्यक्तिहरूलाई चाहिँ नि आतताई पार्ने, त्यो घटनाक्रमले पनि यो आन्दोलन विकसित भएको हो। यो आन्दोलन, यो एउटा प्रदर्शनले, एउटा साना भाइ बहिनी स्कुले बच्चा बच्चीहरूले गरेको प्रदर्शनले यस्तो भयावह रूप लिएको, यस्तो चाहिँ आन्दोलनको रूप लिएको भन्ने मलाई लाग्दछ।